नमस्ते विद्यार्थी भाइ बहिनीहरू, सदा झैँ हामी हाम्रो कक्षामा उपस्थित भइसकेका छौँ। कक्षा सुरु गर्नुभन्दा अगाडि म विद्यार्थी भाइ बहिनीहरूलाई ह्रस्व दीर्घका नियम बिस्तारै क्रमैसँग सिकाउँदै जान्छु। आज एउटा गीत सिकाउँछु। दिनको एउटा गीत सिकाएँ भने 15-16 दिनमा म 15-16वटा गीत सिकाउन सक्छु, जसबाट विद्यार्थी भाइ बहिनीहरूलाई फाइदा हुन्छ। किन ह्रस्व दीर्घको नियम जानियो भने वर्ण विन्यास सुधार हुन्छ र एसईमा पनि 3 मार्क्स प्रत्यक्ष फाइदा हुन्छ, अप्रत्यक्ष रूपमा त त्यहाँभन्दा पनि बढी हुन्छ। ल, एउटा गीत भन्छु, कपीमा नोट गरिहाल्नुहोस् है त। ल, कपी रेडी बनाउनुहोस् त। बनाउनु भयो? कपी रेडी बनाउनु भयो? ल भने है त। एक अक्षरी सर्वनाम दीर्घ लेख्ने बानी, एक अक्षरी सर्वनाम दीर्घ लेख्ने बानी, करण भन्दा अगाडि नि दीर्घ लेख सानी। ल हेर्नुहोस् त, मैले के भने, एक अक्षरी सर्वनाम दीर्घ लेख्ने बानी, करण भन्दा अगाडि नि दीर्घ लेख सानी भनेको मतलब एक अक्षरी सर्वनाम दीर्घ हुन्छ। जस्तो ऊ लेख्यो भने एक अक्षर आयो नि, ऊको पुच्छर घुमाउनुपर्छ, दीर्घ भयो। ई लेख्नु पर्यो भने ई दीर्घ हुन्छ, ती लेख्नु पर्यो भने दीर्घ हुन्छ। बुझ्नु है, एक अक्षरी सर्वनाम दीर्घ हुन्छ। अर्को करणभन्दा अगाडि जस्तो एकीकरण लेख्नु पर्यो भने एकी की दीर्घ भयो क्या, करणभन्दा अगाडिको दीर्घ हुन्छ। जस्तो विकेन्द्रीकरण भन्नु भन्दाखेरि विकेन्द्रीकरण दीर्घ भयो। बुझ्नुहुन्छ? एकीकरण, विकेन्द्रीकरण, भौगोलिकीकरण दीर्घ भयो। यति मैले भने, धेरै टाइम लिन। आज हामी के पाठ पढ्छौँ स्लाइडमा देखिसक्नु भएको छ। पाठ 6, अधिकार ठुलो कि कर्तव्य ठुलो, यो वाद विवाद हो। हजुरहरूले नेपाली किताबमा पढिसक्नु भएको छ र आज हामी यसैको बारेमा छलफल गर्छौँ। ल हेर्नुहोस् त, वाद विवादमा पक्ष विपक्षमा आआफ्ना धारणाहरू राखिन्छ र विपक्षी मित्रको तर्क तथ्यहरूलाई हामी खण्डन गरिन्छ वाद विवादमा। वाद विवादको नियम के हुन्छ हजुरहरूले सिकिसक्नु भएको छ, हजुरहरूको शिक्षक शिक्षिकाहरूले भनिसक्नु भएको छ। अब हामी हेर्नुहोस् त, अधिकार के होला? अधिकार भनेको ल हेर्नुहोस्, अधिकार भनेको कानुनी वा परम्परागत वा नैतिक रूपमा प्राप्त हुने न्यायोचित दाबी। अधिकारको अर्थ नेपाली शब्दकोश, प्रज्ञाको नेपाली शब्दकोश हामीले हेऱ्यौँ भने अधिकार भनेको के रहेछ? कानुनी वा परम्परागत वा नैतिक रूपमा प्राप्त हुने न्यायोचित दाबी, हक भन्छौँ नि हामी, अधिकार है। कर्तव्य कुल परम्परा, नीति नियम तथा सामाजिक आवश्यकता अनुसार गर्नुपर्ने काम कर्तव्य हो। अधिकार र कर्तव्य एउटै सिक्काका दुई पाटा हुन्। हजुरहरूले सिक्का देख्नु भएको छ नि, सिक्कामा दुईटा पाटा हुन्छ। दुईटा पाटामध्ये एउटा पाटो खोटो भयो भने सिक्का चल्दैन। ठिक त्यस्तै समाज चल्नको लागि पनि अधिकार र कर्तव्य सँगसँगै हिँड्नुपर्छ। अधिकार मात्र खोजियो भनेदेखि र कर्तव्य बिर्सियो भनेदेखि समाज अराजक बन्छ। समाज चल्नको लागि दुईवटै सँगसँगै हिँड्न लैजान जरुरी छ भन्ने कुरा गरेँ। अधिकार भनेको के हो, कर्तव्य भनेको के हो लेखेँ। जस्तो अधिकार पढ्न पाउनु विद्यार्थीको अधिकार हो, मनोरञ्जनात्मक क्रियाकलापमा सरिक हुन पाउनु अधिकार हो, विभिन्न खेलकुदमा भाग लिन पाउनु उसको अधिकार हो। कर्तव्य के हो त? सँगसँगै राम्रोसँग पढ्नु उसको कर्तव्य हो, आफूभन्दा ठुलालाई सम्मान, सानालाई माया गर्नु उसको कर्तव्य हो। ल हेर्नुहोस् त, अधिकार र कर्तव्य सँगसँगै आउँछन्। हामी आज यिनै कुराहरू सिक्छौँ। ल विद्यार्थी भाइ बहिनीहरू, अब म अगाडि बढेँ है त विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस्, शब्दार्थ म जहिले पनि पाठ पढे पछाडि अथवा पढ्नुभन्दा अगाडि हामी शब्दार्थ छलफल गर्छौँ। किन? शब्द भण्डारको ज्ञान भयो भनेदेखि एसई परीक्षामा पनि एक नम्बरको जोडा मिलाउ सजिलै गर्न सक्छौँ। अर्को भनेको जति धेरै शब्दका अर्थहरू जानिन्छ त्यति नै भाषामा बलियो होइन्छ। नेपालीमा राम्रो हुनु, नेपालीमा शब्द भण्डारको ज्ञान बढी हुनु भनेको सामाजिकमा पनि हेल्प गर्नु हो है, बुझ्नु होला। किन?
अहिले सामाजिक पनि नेपाली विषयमा छ। नेपाली सुध्रनु भनेको सामाजिक पनि स्ट्रङ हुनु हो। त्यही भएर बढीभन्दा बढी शब्दको ज्ञान हुन हामीलाई हुन जरुरी छ। त्यही भएर हामी शब्दार्थ पढ्छौँ। ल हेर्नुहोस् त, यो पाठमा भएका शब्दार्थहरू मैले अधिकार र कर्तव्यको कुरा गरेँ। अब यो पाठमा के के शब्दार्थ छ हामी पढ्छौँ है त। ल हेर्नुहोस् त, पारलौकिक लोकभन्दा परको परलोकसँग सम्बन्धित। पारलौकिक भनेको लोकभन्दा परको परलोकसँग सम्बन्धित। दृष्टान्त भनेको प्रस्तुत गरिने उदाहरण। निष्ठा, आस्था, भक्तिभाव, विश्वास। निष्ठा भनेको आस्था, भक्तिभाव, विश्वास। न्यायोचित भनेको न्याय सुहाउँदो, नीतिसम्मत। सत्व भनेको स्वामित्व, कुनै पनि विषयवस्तुप्रतिको स्वामित्व वा अधिकार सत्व हो। महिमा भनेको महत्व, गरिमा, प्रशंसा हो। उद्बुद्ध भनेको राम्ररी ज्ञान पाएको, बुझेको, जागेको। अन्तःप्रेरणा मनमा आफै उब्जेको प्रेरक भावना वा विचार। बाध्यकारी भनेको नगरी नहुने, बाध्य पारिएको भने हो। निर्दिष्ट निर्देश गरिएको, तोकिएको। साक्ष्य भनेको साक्षी बस्ने काम। हेक्का भनेको सम्झना, याद। श्रेष्ठता भनेको उच्चता, उत्कृष्टता, विशिष्टता। ताण्डव भनेको उफ्राई कुदाई बेसी हुने शिवको नृत्य। ल एकपटक सर हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू। ल मैले एकपल्ट पढेर सुनाएँ, हजुरहरूले पनि सर एकपल्ट हेर्नुहोस् त, गाह्रो छैन है। पारलौकिक भनेको लोकभन्दा परको परलोकसँग सम्बन्धित, दृष्टान्त भनेको प्रस्तुत गरिने उदाहरण, निष्ठा भनेको आस्था, भक्तिभाव, विश्वास, न्यायोचित भनेको न्याय सुहाउँदो, नीतिसम्मत, सत्व भनेको स्वामित्व, कुनै पनि विषयवस्तुप्रतिको स्वामित्व वा अधिकार, महिमा भनेको महत्त्व, गरिमा, प्रशंसा, उद्बुद्ध भनेको राम्ररी ज्ञान पाएको, बुझेको, जागेको, अन्तःप्रेरणा भनेको मनमा आफै उब्जेको प्रेरक भावना वा विचार, बाध्यकारी भनेको नगरी नहुने, बाध्य पारिएको, निर्दिष्ट भनेको निर्देश गरिएको, तोकिएको, साक्ष्य भनेको साक्षी बस्ने काम, हेक्का भनेको सम्झना, याद, श्रेष्ठता भनेको उच्चता, उत्कृष्टता, विशिष्टता, ताण्डव भनेको उफ्राई कुदाई बेसी हुने शिवको नृत्य। ल याद गर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, याद गर्नुभयो भने हजुरहरूलाई काम लाग्छ है, बुझ्नुभयो नि। ल त्यस्तै गरी अब अर्को हेर्नुहोस् त, प्रतियोगिता। प्रतियोगिता भनेको प्रतिस्पर्धा वा होडबाजी, वक्ता भनेको बोल्ने व्यक्ति, कायापलट भनेको ठुलो परिवर्तन, अभिमत भनेको मनको विचार राय, कसी भनेको वस्तुको स्तर निर्धारण गर्ने साधन, कानुन भनेको राज्यमा न्यायिक व्यवस्था कायम राख्न बनाइएको नियमको समष्टि रूप, नैसर्गिक भनेको स्वाभाविक प्राकृतिक, घोषणापत्र भनेको कुनै पनि संस्था वा व्यक्तिको वचनबद्धता घोषित गर्ने पत्र। एकपल्ट फेरि हेर्नुहोस् त, प्रतियोगिता भनेको प्रतिस्पर्धा वा होडबाजी, वक्ता भनेको बोल्ने व्यक्ति, कायापलट भनेको ठुलो परिवर्तन, अभिमत भनेको मनको विचार राय, कसी भनेको वस्तुको स्तर निर्धारण गर्ने साधन, कानुन भनेको राज्यमा न्यायिक व्यवस्था कायम राख्न बनाइएको नियमको समष्टि रूप, नैसर्गिक भनेको स्वाभाविक प्राकृतिक, घोषणापत्र भनेको कुनै पनि संस्था वा व्यक्तिको वचनबद्धता घोषित गर्ने पत्र। जस्तो चुनावको समयमा नेताहरूले चाहिँ घोषणापत्र बाँड्दै हिँड्छन् नि, म यस्तो गर्छु उस्तो गर्छु, जहाँ खोलो छैन पुल हालिदिन्छु भन्छन् होइन। ल हेर्नुहोस् घोषणापत्र भनेको। त्यस्तै गरी ल हेर्नुहोस् अब कर्तव्य र अधिकारको सम्बन्ध हेर्नुहोस् त, मैले अघि पनि भने, मैले फेरि लेखेँ, अधिकारलाई मानिसले जन्मसिद्ध रूपमा प्राप्त गर्छ भने कर्तव्य चाहिँ मानिस आफैले महसुस गर्छ। हेर्नुहोस् है, बुझ्नु होला, अधिकार मानिसको प्राप्ति हो भने कर्तव्य चाहिँ व्यवहार वा चेतनाको अवस्था हो, बुझ्नु होला। मानिसले आफ्नो अधिकार अरूबाट प्राप्त गर्छ भने कर्तव्य चाहिँ आफैले व्यवहारिक रूपमा पुरा गर्छ। कर्तव्य आफूले पुरा गर्नुपर्छ, अधिकार अरूबाट लिइन्छ। वास्तवमा अधिकारलाई बिउ तथा बोटका रूपमा मात्र लिन सकिन्छ भने कर्तव्यलाई चाहिँ स्वादिलो फलका रूपमा लिनुपर्ने हुन्छ। मानिसको जीवनमा अधिकार बिनाको कर्तव्य र कर्तव्य बिनाको अधिकारको कुनै अर्थ रहँदैन। मैले अघि पनि भने नि, अधिकार र कर्तव्य एउटै सिक्काका दुईटा पाटा हुन् अथवा एउटा रथका दुईटा पाङ्रा हुन्। यो एउटा नहुँदा अर्कोको अस्तित्व रहँदैन, बुझ्नु होला है। कर्तव्य र अधिकार एक सिक्काका दुई पाटा वा एउटा रथका दुई पाङ्रा, यो मिस्टेक यहाँ प्रिन्ट भएछ, रह्यो होइन, दुई हो ल, योलाई करेक्सन गरिहाल्नुहोस्। दुई पाङ्रा नमानी सुखी छैन, नङ र मासुको जस्तै सम्बन्ध हुन्छ। कर्तव्य र अधिकारको नङ र मासुको जस्तै सम्बन्ध हुन्छ है, एउटासँग अर्को जोडिएको छ। ल, यति कुरा बुझ्नु होला। अधिकार र कर्तव्य पढ्दै गएर यति कुरा हामीले बुझेनौँ भनेदेखि पाठ बुझ्नलाई हामीलाई गाह्रो हुन्छ है त विद्यार्थी भाइ बहिनीहरू। ल, बुझ्नुहुन्छ, अधिकार र कर्तव्यको सम्बन्ध यस्तो रहेछ, यो कुरालाई पनि नोट गरिहाल्नुहोस् है त। ल, स्क्रिन मैले एकछिन हजुरहरूलाई देखाएँ, स्क्रिन मजाले हेर्नुहोस्, नोटमा पनि हामीले राखेका छौँ, यो हेर्नुहोला। अब हेर्नुहोस् है, अधिकार ठुलो कि कर्तव्य ठुलो भन्ने पाठमा कर्तव्यको कसीमा घोटिँदा मात्र हरेक व्यक्तिको व्यक्तित्व सफल परीक्षण हुन्छ भनेर चाहिँ व्याख्यामा सोधेको छ। अब यो प्रश्न आयो भने हामी कसरी यसलाई चाहिँ समाधान गर्छौँ त भन्दा हेर्नुहोस् त, मैले के लेखेको छु हेर्नुहोस् है, मैले हजुरहरूलाई सिकाएको छु है। ल हेर्नुहोस् त, प्रस्तुत गद्यांश, गद्यांश भनेको गद्यको अंश भनेको हो, बुझ्नु होला, शब्द पनि बुझ्नुहोस् है। प्रस्तुत गद्यांश हाम्रो नेपाली किताबको पाठ 6 मा रहेको अधिकार ठुलो कि कर्तव्य, यसलाई दोहोरो उदाहरणले घेरेको छु, बाट साभार गरिएको हो। यसै पाठ्य पुस्तकका सम्पादक मण्डलद्वारा तयार पारिएको यस वादविवादले कर्तव्य र अधिकारको महत्त्वमाथि प्रकाश पार्दै यसको पक्ष र विपक्षमा गहकिला तथ्य र तर्कहरू प्रस्तुत गरिएका छन्। प्रस्तुत गद्यांशले भनेको कुरा साँचो, यो साँचो हुनुपर्ने साँपो भएछ, यसलाई करेक्सन गरिहाल्नुहोस् है। यो फेरि सरले कस्तो शुद्ध अशुद्ध लेखा भन्नु होला, मैले टाइप गर्दा साँचै टाइप गरेको थिएँ, यहाँ प्रिन्टमा आउँदाखेरि यो स्लाइड गर्दाखेरि यो साँपो भएछ, यसलाई साँचो बनाउनु होला है। हो, कर्तव्यले नै मानवलाई सफल बनाउँछ। ल हेर्नुहोस् है, मैले पहिलो अनुच्छेदमा, व्याख्याको पहिलो अनुच्छेदमा यति कुरा लेखेँ, हजुरहरूले याद गर्नुहोस् है। के लेख्नुपर्ने छ पहिलो अनुच्छेदमा? प्रस्तुत गद्यांश हाम्रो नेपाली किताबको पाठ 6 मा रहेको अधिकार ठुलो कि कर्तव्यबाट साभार गरिएको हो। यसै पाठ्य पुस्तकका सम्पादक मण्डलद्वारा तयार पारिएको यस वादविवादले कर्तव्य र अधिकारको महत्त्वमाथि प्रकाश पार्दै यसको पक्ष र विपक्षमा गहकिला तथ्य र तर्कहरू प्रस्तुत गरिएका छन्। प्रस्तुत गद्यांशले भनेको कुरा साँचो, यो साँचो हो, साँचो हो, कर्तव्यले नै मानवलाई सफल बनाउँदछ। ल हेर्नुहोस् त, मैले पहिलो अनुच्छेदमा यो कुरा लेखेँ। अब दोस्रोमा के लेख्नुपर्छ? ल हेर्नुहोस्, दोस्रोमा के हुन्छ? कर्तव्य अधिकार भन्दा ठुलो छ। कर्तव्यको यो कसी हो, यो केसी भएछ, यो करेक्सन गर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू। मैले हजुरहरूलाई भने यो के हो रे, यो केसी होइन, यो कसी हो ल, यो मिस्टेक हो है, यो होइन ल, कसी हो, यो कसी है। कसीमा घोटिँदा मात्र हरेक व्यक्तिको व्यक्तित्व सार्थक हुन्छ। संसारमा जो मानव महान भए, जसको जीवन सार्थक बन्यो, हेर्नुहोस् त, उनीहरूले कर्मलाई आधार बनाएका थिए। देवकोटा, लिङ्कन, बुझ्नुहुन्छ नि, लक्ष्मीप्रसाद देवकोटा, अब्राहम लिङ्कन, यो लिङ्कन भनेको अब्राहम लिङ्कन अमेरिकाका 16औं राष्ट्रपति, मण्डेला, नेसनल मण्डेला नाम सुन्नुभयो? नेल्सन मण्डेला, नेल्सन मण्डेला नाम सुन्नुभएको छ नि है। गान्धी, महात्मा गान्धी, यी महामानवहरू, महामानव पनि हुन्छ है, महामानव या व छुटेछ है, महामानवहरू कर्तव्यलाई शिरमा राख्नाले सफल बनेका हुन्। ससाना कर्तव्यबाट प्राप्त हुने ठुल्ठुला परिमाणले पनि कर्तव्यको महानता झल्काउँदा आआफ्नो ठाउँबाट कर्तव्य पुरा गरे महानता झल्काउँछ हो है, यो महानता झल्काउँछ। आफ्नो ठाउँबाट कर्तव्य पुरा गरे देश समृद्ध हुन समय नै लाग्दैन। तसर्थ कर्तव्यको पूजा गर्ने संस्कृतिको अवलम्बन गरौँ भनेको छ। ल हेर्नुहोस् त, हामीले कर्तव्यलाई चाहिँ सम्मान गरौँ भनेको हो। अत लास्टमा समग्रमा भन्नुपर्दा अधिकारभन्दा कर्तव्य कयौँ गुणा बढी महान हुन्छ। अधिकार मात्र खोजेर कर्तव्य भुल्दै गएमा समाज होइन, यो अराजक हो है। यो यहाँ यो प्रिन्ट मिस्टेक भएछ, करेक्सन म गरिहाल्छु है। अ रा ज क, हेर्नुहोस्, भुल्दै गएमा समाज अराजक बन्छ। अधिकारको कुराले मात्र चिउरा भिज्दैन, चिउरा भिजाउन कर्तव्यको रस जरुरी पर्छ। यसरी हामी व्याख्या गर्छौँ। हेर्नुहोस् त, मैले कसरी व्याख्या गरेको छु सर र हजुरहरूले एकपल्ट हेर्नुभयो भने प्रष्ट हुनुहुन्छ। ल, परीक्षामा आयो भने यसै गरी गर्नुहोला है त विद्यार्थी भाइ बहिनीहरू। अब हेर्नुहोस् है, अर्को खमा पनि के भनेको छ हेर्नुहोस् त, अधिकार नदिई कर्तव्य मात्र पुरा गर भन्नु बिना हतियार लडाइँमा पठाउनु जस्तै हो, खुट्टामा नेल लगाएर हिँड भन्नु जस्तै हो। यसलाई पनि व्याख्या गर भनेर प्रश्न सोधेको छ बुकमा। हजुरहरूले अब कसरी गर्ने त, मैले एउटाको अघि सिकाइसकेको छु। अब अर्को हेर्नुहोस् त, प्रस्तुत गद्यांश फर्मेट एउटै छ है। प्रस्तुत गद्यांश हाम्रो नेपाली किताबको पाठ 6 मा रहेको अधिकार ठुलो कि कर्तव्य, यसलाई पनि घेरोस् है। यहाँ मैले घेरेको थियो सायद। अधिकार ठुलो कि कर्तव्य ठुलो शीर्षकको वाद विवादबाट, यो वाद विवाद र बाट जोडिन्छ, नाम के अरे विभक्तिलाई जोड्नुपर्छ। वाद विवादबाट साभार गरिएको हो। यसै पाठ्यपुस्तकका सम्पादक मण्डलद्वारा तयार पारिएको यस वाद विवादले अधिकार र कर्तव्यको महत्त्वमाथि प्रकाश पारेको छ। प्रस्तुत गद्यांशले भनेको कुरा साँचो हो। अधिकार नदिई कर्तव्य मात्र पुरा गर भन्नु बिना हतियार लडाइँमा पठाउनु जस्तै हो, खुट्टामा नेल लगाएर हिँड भन्नु जस्तै हो। साँचो यो कुरा है त। अब हेर्नुहोस् है, अब मैले दोस्रोमा के लेखेँ हेर्नुहोस् त। ल हेर, अधिकार हेर्नुहोस् त, अधिकार बिनाको कर्तव्य भनेको सङ्गीत बिनाको नृत्य जस्तै निराश, निराश होइन निरस है। हेर्नुहोस् यो निरस है, निरस हो, के हो रे यो निरस भनेर बुझ्नु होला। अधिकार बिनाको कर्तव्य भनेको सङ्गीत बिनाको नृत्य जस्तै निरस, यो निरस हो, यो रा होइन ल, यो र मात्र लेख्नुहोस् है, निरस हुन्छ। मानिसले पाउनु पर्ने मानवीय अधिकार नै सबैभन्दा ठुलो कुरा हो। अधिकार मान्छेको स्वतन्त्रतामा र आधारभूत हकसँग जोडिएको हुन्छ। यो यहाँ चन्द्रबिन्दु है, यहाँ शिरबिन्दु होइन चन्द्रबिन्दु छ ल, नझुकिनुहोस् है, फेरि झुकिनु होला। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, आधारभूत हकसँग जोडिएको हुन्छ। अधिकारको प्राप्तिको लागि विश्वास विश्वमा, यो विश्वमा हो है, यो यहाँ नि मिस्टेक भएछ, विश्वमा ठुला ठुला युद्ध भएका छन्। अधिकार बिना मानवीय चाहना, अधिकार व्यक्तित्व निर्माण पूर्ण हुन सक्दैन है। अधिकारले नै कर्तव्यको जग बसाल्ने हुँदा यो अपरिहार्य छ। अधिकारको प्राप्तिले नै समाजमा सामाजिक सद्भाव, सहिष्णुता र एकता कायम हुन्छ। अतः अधिकारको लडाइँले मुलुकलाई समृद्ध बनाउँछ। अधिकारको लडाइँ, नचाहिने कुराको लागि गरेको लडाइँ चाहिँ काम छैन, अधिकार प्राप्तिको लागि गरेका लडाइँहरूले परिवर्तन ल्याउँछ भने हो। अधिकार र अधिकार प्राप्तिका लागि गरिने आन्दोलनले मुलुकको यो गल्ती हो है, यो यहाँ कहाँबाट आयो, यो हेर्नुहोस् त, यो यहाँ होइन ल, मुलुकको चित्र र चरित्र बदल्दछ। त्यसकारण अधिकारको स्थान कर्तव्यभन्दा माथि छ। ल हेर्नुहोस्, अधिकारको स्थान कर्तव्यभन्दा माथि छ। अधिकार बिना मान्छेले कर्तव्य पुरा पनि गर्दैन भन्ने कुरा यसको छ। ल हेर्नुहोस्, यसरी हामी तीनवटा अनुच्छेदमा व्याख्या गर्छौँ। यसरी विद्यार्थी भाइ बहिनीहरूले बुझ्नु होला है त। बुझिन्छ कि बुझिँदैन विद्यार्थी भाइ बहिनीहरू? पक्कै बुझ्नुहुन्छ। ल हेर्नुहोस्, यति नै छ है यो अधिकार र कर्तव्य भन्ने यो पाठ वाद विवाद थियो। वाद विवादमा यति नै छ महत्त्वपूर्ण प्रश्न। मैले अधिकार भने के हो, कर्तव्य भने के हो भनिसकेँ र त्यहाँ भएको व्याख्या पनि मैले गरिदिएँ। अब यो पाठको व्याकरण अन्तर्गत काल र पक्ष छ। हेर्नुहोस् त, यो पाठको व्याकरण अन्तर्गत काल र पक्ष छ। यो पनि हामीले पहिला पढिसकेका छौँ, म एकपल्ट फेरि दोहोऱ्याउँछु। काल र पक्ष राम्रोसँग बुझ्नुभयो भने नि यो एसईमा मात्र होइन, 11 12 पनि काम लाग्छ र पछि पनि काम लाग्छ है। ल हेर्नुहोस् त, काल र पक्ष, काल भनेको समय हो, हामीलाई थाहा छ। हेर्नुहोस् त, काल तिनवटा हुन्छन्, एकदम सजिलो तरिकाले हामी सिक्छौँ है त विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस् त, काल कतिवटा हुन्छन् भन्दा काल तीनटा। ल हेर्नुहोस्, एउटा भूतकाल, अर्को वर्तमानकाल, अर्को भविष्यतकाल। भूतकाल भनेको बितेको समय, वर्तमानकाल भनेको अहिले भइरहेको समय, भविष्यतकाल भनेको पछि हुनेवाला समय। यति कुरा बुझौँ फर्स्टमा। अब भूतकाल भन्ने बित्तिकै हाम्रो माइन्डमा के आउनुपर्छ भने नि, भूतकालमा चाहिँ यो, यौ, ए, ए, इन, नु भयो, इस आदिका रूप लाग्छ। वर्तमानकाल भन्ने बित्तिकै छका रूप लाग्छ। यस अन्त्यमा छु, छे, छौँ, छस, छिन, छ, छेस आदि अरू पनि हुन्छ, छका रूप लाग्छ है। अनि भविष्यतकाल भन्ने बित्तिकै यो वर्तमानसँग कम्पेयर गर्नुहोस्। वर्तमानकालमा छका रूप लाग्छ भने भविष्यतकालमा पनि छको रूप लाग्छ, तर अगाडि ने थप्नुपर्छ। हेर्नुहोस् त, ने छु, ने छे, ने छौँ, ने छस, ने छिन आदि। यति कुरा फर्स्टमा बुझ्नुहोस् है। सबभन्दा पहिला बुझ्ने कुरा यति नै हो। काल तीन प्रकारका हुन्छन्, भूतकाल, वर्तमानकाल, भविष्यतकाल। भूतकालमा के का रूप लाग्छन् रे? भूतकालमा यो, ए, यौ, इ, इन, इस, नु भयो आदिका रूप लाग्छन्। वर्तमानकालमा के का रूप लाग्छन्? वर्तमानकालमा छका रूप लाग्छन्, छ, छु, छे, छौ, छन्, छिन, छ, छेस आदि। र भविष्यतकालमा के लाग्छन्? भविष्यतकालमा पनि छकै रूप लाग्ने हो, तर अगाडि ने थप्नुपर्छ। ने छ, ने छु, ने छौ, ने छिन, ने छस हुन्छ। हेर्नुहोस्, यति कुरा फर्स्टमा बुझौँ। बुझ्नुभयो? पक्कै पनि बुझ्नु भएको छ। पक्कै यो कक्षा 6बाटै पढ्नुभएको काल र कालका पक्ष, अझ त्यहाँभन्दा तल पनि थियो होला, 6, 7, 8, 9 मा पढेको कुरा नआउने भन्ने कुरा हुँदैन। अब आएन भने पनि अब जान्नुहोस् है, किनभने एसईमा यसबाट प्रश्न आउँछ। काल र कालका पक्षबाट 2 मार्क्स कतै जाँदैन। हेर्नुहोस् है, 2 भनेको नि धेरै हो है, किन एक एक मिलेर हजार हुन्छ, थोपा थोपा मिलेर सागर बन्छ। मैले प्रसङ्ग आएको भएर भने, किन एक एक गरेर धेरै हुने हो। यो काल र पक्ष जानियो भने 2 नम्बर कतै जाँदैन। बुझ्नुभयो? पक्कै बुझ्नुभयो। काल भनेको समय हो। काल तीन प्रकारका हुन्छन्। भूतकाल भनेको बितेको समय हो। भूतकालमा यो, ए, यौ, इ, इन, इस, नु भयो आदिका रूप लाग्छन्। वर्तमानकाल भनेको अहिले चलिरहेको, रनिङ भइरहेको समय हो, जहाँ छका रूप लाग्छन्। अन्तिममा छ, छु, छे, छौ, छौँ, छन्, छिन आउँछ। त्यस्तै भविष्यतकाल भनेको पछि हुनेवाला समय हो। वर्तमानकाल र भविष्यतलाई कम्पेयर गर्नुपर्छ। वर्तमानमा पनि छका रूप लाग्छ, भविष्यतकालमा पनि छको रूप लाग्छ, तर अगाडि ने थप्नुपर्छ। तीनवटालाई कम्पेयर गरेर पढ्नुहोस्। वर्तमानकालमा छका रूप, भविष्यतमा पनि छका रूप अगाडि ने थप्ने र अज्ञात भूतमा पनि छका रूप अगाडि ए थप्ने। जस्तो अज्ञात भूतमा ए छ, ए छु, ए छे हुन्छ है। ल हेर्नुहोस्, यो काल पक्कै बुझ्नुभयो, तीनवटा हुन्छ र यहाँ के का रूप लाग्छन् मैले सिकाएँ। अब अगाडि बढौँ है त विद्यार्थी भाइ बहिनीहरू। त्यस पछाडि हेर्नुहोस् त, अब हामी अर्को पक्ष हेर्नुहोस्। अघि हामीले काल पढ्यौँ, अब हामी पक्ष हेर्नुहोस् त। पक्ष अपूर्ण पक्ष, पूर्ण पक्ष, अज्ञात पक्ष, अभ्यस्त पक्ष। हेर्नुहोस् है, यो अज्ञात र अभ्यस्त भने चाहिँ भूतकालमा मात्र लागू हुन्छ, अन्त लागू हुँदैन। अनि यो अपूर्ण र पूर्ण चाहिँ वर्तमान, भूत, भविष्य तिनटैमा लाग्छ। ल हेर्नुहोस् त, अपूर्ण भन्ने बित्तिकै हाम्रो माइन्डमा तैदै आउनु पर्यो क्या। अपूर्ण तैदै, अपूर्ण तैदै, अपूर्ण तैदै, 4-5 पटक पढ्नु दिमागमा बस्छ। अपूर्ण तैदै, अपूर्ण तैदै। पूर्णमा एको एका एकी, पूर्णमा एको एका एकी, पूर्णमा एको एका एकी। एक वचनको लागि एको, बहुवचनको लागि एका, स्त्रीलिङ्गको लागि एकी। अज्ञातमा मैले अघि पनि भने नि, अज्ञात वर्तमानकाल, भविष्यतकाल र अज्ञात भूतलाई कम्पेयर गरेर पढ्नुहोस्। वर्तमानमा छका रूप, भविष्यतमा छका रूप अगाडि ने थप्ने, अज्ञात भूतमा पनि छको रूप अगाडि ए थप्ने। हेर्नुहोस् त, ए छु, ए छ, ए छु, ए छे आदि है। अभ्यस्तमा ते थे, अभ्यस्तमा ते थे, जान्थे, खान्थे, म सानोमा चकचक गर्थे, हजुरहरू पनि गर्नुहुन्थ्यो पक्कै है। ल हेर्नुहोस् यसरी है। अज्ञात र अभ्यस्त केमा मात्र लाग्छ? भूतकालमा मात्र। वर्तमानकाल भविष्यतकालमा अज्ञात र अभ्यस्त हुँदैन। अभ्यस्तमा के लाग्छ अरे? तेथे। म सानोमा के गर्थे? खुसुक्क भने त भनौँ, लभ गर्थे। ल अभ्यस्तमा के तेथे, अज्ञातमा ए छ एछु एछु। ल हेर्नुहोस् त यहाँ लाग्छ। यति कुराहरू मैले भने। अब अगाडि बढेँ है त म। कसरी सम्झने त? ल काल र कालका पक्षलाई कसरी सम्झने त? सम्झ्यौँ है त गीतबाट। वर्तमानमा छका रूप भविष्यमा नेछ, यो ए यौ इन इनु भयो भूतकालमा थिस। यो ए यौ इ न हो है, यो त जस्तो भएछ, यो न हो, यो न हो है, नझुकिनु होला। के हो रे यो? न हो, न हो है। के हो? न हो, नझुकिनुहोस्। ल हेर्नुहोस् है, यो न, यो न, इ न हो है, यो इ त होइन, के हो रे यो इ न। ल वर्तमानमा छका रूप भविष्यमा नेछ, यो ए यौ इनु भयो भूतकालमा थिस। पूर्णबहादुर एको एका एकी भन्दै हिँड्छ, सुन माया अज्ञातमा एछु एछ हुन्छ। माझी दाई पोखरा फेवा तालको, लाउ माया साँचैको नलाम्भो ख्याल ख्यालैको। ल मैले गीतै भने, हेर्नुहोस् त। पूर्णबहादुर एको एका एकी भन्दै हिँड्छ, सुन माया अज्ञातमा एछु एछ हुन्छ। अपूर्णका तैदैका घैला अभ्यस्तले तेथेमा लैजाला। हेर्नुहोस् त, अपूर्णका तैदैका घैला अभ्यस्तले तेथेमा लैजाला। मैले गीत बनाएको छु, यति गीत याद गर्नुभयो भने काल र कालका पक्ष आयो। एकपल्ट फेरि गाउँ। वर्तमानमा छका रूप भविष्यतमा नेछ, यो ए यौ इ इनु भयो भूतकालमा थिस। पूर्णबहादुर एको एका एकी भन्दै हिँड्छ, सुन माया अज्ञातमा एछु एछ हुन्छ। अपूर्णका तैदैका घैला अभ्यस्तले तेथेमा लैजाला। ल गाउनुहोस् त, ल सँगै गाउँ है त एकपटक। ल कसैले कतिपटक गायो भन्नु होला, जति धेरै गाइन्छ जति धेरै पढिन्छ त्यति नै आउने हो क्या। एउटा भनाइ छ नि हाम्रो गाउँघरमा, धाउन त खेती घोकन त विद्या। के भनेको होला यो? धाउन त खेती भनेको खेतीमा नि हजुरहरूले चाहिँ खेतमा धान लगाउनु भएको छ, मकै लगाउनु भएको छ, तोरी लगाउनु भएको छ भने त्यो खेतमा धाइरहनु भयो भने, धाइरहने, पानी लाउने, गोडमेल गरिरहने भयो भने खेती राम्रो हुन्छ। अनि घोकन त विद्या, विद्या पनि जति धेरै रटिन्छ नि, हुन त अब अहिले ए घोक्नु हुँदैन, यो मेमोरी बेस्ड एजुकेसन काम छैन भन्छन्, होइन नि। जति धेरै घोटिन्छ, जति धेरै घोकिन्छ, माइन्ड त्यति धेरै सार्प हुन्छ। त्यही भएर धाउन त खेती, घोकन त विद्या, घोक्नै पर्छ। ल गाउँ है त, सँगै गाउँ है त एकपटक। वर्तमानमा छका रूप भविष्यमा नेछ, यो ए यौ इन यो भयो भूतकालमा थिस। पूर्णबहादुर एको एका एकी भन्दै हिँड्छ, सुन माया अज्ञातमा एछु एछ हुन्छ। अपूर्णका तैदैका घैला अभ्यस्तले तेथेमा लैजाला। भनेको वर्तमानमा छका रूप लाग्छ, भविष्यमा नेछ लाग्छ, भूतमा यो ए यौ इन इ नु भयो आदि लाग्छ, पूर्णमा एको एका एकी लाग्छ, अनि अज्ञातमा एछु एछ लाग्छ, अपूर्णमा तैदै, अभ्यस्तमा तेथे। गीतले यही कुरा भन्छ, गीत याद गरिदिनुहोस् आयो। ल अगाडि बढौँ है त। अब उदाहरण हेरौँ त, ल एक्जाम्पलबाट हेरौँ है त। अघि हामीले जुन काल र पक्ष पढ्यौँ त्यसको एक्जाम्पल हेर्नुहोस् त। अपूर्ण वर्तमान म घर जाँदैछु, अपूर्ण भूत म घर जाँदै थिएँ, अपूर्ण भविष्यत म घर जाँदै हुनेछु, पूर्ण वर्तमान म घर गएको छु, पूर्ण भूत म घर गएको थिएँ, पूर्ण भविष्यत म घर गएको हुनेछु, अज्ञात भूत म घर गएछु, अभ्यस्त भूत म घर जान्थेँ। मैले सामान्यको लेखेको छैन है, किन सामान्य हामीले पढिसकेका छौँ। हामी घर जाँदैछौँ, हामी घर जाँदै थियौँ, हामी घर जाँदै हुनेछौँ, अपूर्ण। हेर्नुहोस् त, ल एक्जाम्पल राम्रोसँग हेर्नुहोस् त। अघि हामीले जे गीत पढेका थियौँ त्यो गीत यहाँ म्याचिङ भयो। एकपल्ट हेर्नुहोस् त, मिल्यो कि मिलेन? हामीले गीत पढे अनुसार यो भयो कि भएन? एक्जाम्पल गेस गर्नुभयो? ल भन्नुहोस् त, हामीले अघि पढेको गीत र यो उदाहरण मिल्छ कि मिल्दैन? ल भन्नुहोस्।
ल भन्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, हामीले अघि पढेको गीत र यो उदाहरण मिल्छ कि मिल्दैन? पक्कै मिल्छ कि मिल्दैन भन्नुहोस् त? मिल्छ है त विद्यार्थी भाइ बहिनीहरू। अब हेर्नुहोस्, अब यो काल र कालका पक्षबाट कसरी सोध्छ त परीक्षामा? हेर्नुहोस् त, सामान्य भूतकालको चारवटा क्रियापदको प्रयोग गरेर तपाईले गत वर्ष गरेको भ्रमणको बारेमा लेख। आउने फर्मेट यही हो। अब हामीले के लेख्नुपर्छ? पहिला टपिक दिनुपर्छ। हेर्नुहोस् त, मैले गरेको भ्रमण के भनेको छ? सामान्य भूतकाल हाम्रो माइन्डमा आइसकेको छ। सामान्य भूतकाल भनेको यो, ए, यौ, इ, इन लाग्छ भनेर। अब मैले गरेको भ्रमण शीर्षक, म गत वर्ष पोखरा गएँ, माछापुच्छ्रे हिमालको फोटो खिचेँ, फेवा तालमा डुङ्गा चलाएँ, तालबाराही मन्दिरको दर्शन गरेँ। मैले क्रियापदहरूमा चाहिँ अन्डरलाइन गरेको छु। हजुरहरूले पनि पेन्सिलले अन्डरलाइन गर्न नबिर्सिनु होला, किनभने त्यो कपी चेक गर्ने जाँचकीको आँखा ठ्याक्कै यहाँ पर्छ क्या। अरू पढ्न नभ्याए पनि त्यो ठ्याक्क क्रियापद मिलेको छ भने मार्क्स आयो। ल एक्जाम्पल। अब अर्को तपाईको लागि प्रश्न, यो चाहिँ मैले हजुरलाई सिकाएको, अब हजुरको लागि प्रश्न, सामान्य वर्तमान कालको क्रियापदको प्रयोग गरी सामाजिक अध्ययन पढाउने शिक्षकको बारेमा 4 वाक्यमा लेख्नुहोस्। शीर्षक मैले आफै लेखिदिएँ, अब यहाँ के हुन्छ हजुरहरूको जिम्मा। ल सोच्नुहोस् त, एकछिन सोच्नुहोस् त। ल मैले गरेको जस्तै गरी गर्न ट्राई गर्नुहोस् त। मैले माथि गरेँ नि जस्तो, मैले यहाँ सामान्य भूतकालको चारवटा क्रियापदको प्रयोग गरेर तपाईले गत वर्ष गरेको, गत वर्ष भनेको लास्ट इयर भने है, गत वर्ष गरेको भ्रमणको बारेमा लेख प्रश्न आयो। मैले के लेखेँ? मैले गरेको भ्रमण लेखेँ। म गत वर्ष पोखरा गएँ, माछापुच्छ्रे हिमालको फोटो खिचेँ, फेवा तालमा डुङ्गा चलाएँ, तालबाराही मन्दिरको दर्शन गरेँ लेखेँ। अब मैले अर्को प्रश्न के दिएँ तपाईहरूको लागि प्रश्न, सामान्य वर्तमान कालको क्रियापदको प्रयोग गरी सामाजिक अध्ययन पढाउने शिक्षकको बारेमा 4 वाक्यमा लेख्नुहोस्। अब हेर्नुहोस् त, सामान्य वर्तमान भन्ने बित्तिकै हामीले के सम्झिनुपर्छ? छका रूप सम्झिनुपर्छ। अब हाम्रो सामाजिक शिक्षक इमान्दार हुनुहुन्छ, एउटा वाक्य भइगयो। उहाँले हामीलाई राम्रोसँग पढाउनुहुन्छ, उहाँले हामीलाई हँसाई हँसाई सिकाउनुहुन्छ। हेर्नुहोस् त, उहाँ असाध्यै सहयोगी हुनुहुन्छ भएको त चारवटा वाक्य। यसरी गर्ने है त विद्यार्थी भाइ बहिनीहरू, परीक्षामा यसरी प्रश्न आउँछ, हजुरहरू नझुक्किनु होला। हुन्छ विद्यार्थी भाइ बहिनीहरू। ल यो मैले थोरै नियम पनि बताएँ है। हेर्नुहोस् त, यहाँ जस्तो संयुक्त क्रियामा पदयोग भनेको छु मैले, पदयोग र पदवियोग भनेर सुन्नु भएको छ। पदयोग भनेको जोडेर लेख्ने, पदवियोग भनेको छुटाएर लेख्ने भनेको। संयुक्त क्रियामा पदयोग भनेको यो पढिसक्यो, गइसक्यो, लेखिसकेछलाई एउटै डिकोमा लेख्नुपर्छ भनेको हो। अर्को नामयोगी सँग, सित, तिर, तर्फ, मुनि, बाहिर आदिलाई के गर्नुपर्ने छ? जोडेर लेख्नुपर्छ। यो ह्रस्व दीर्घको नियम पनि सिक्दै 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 हिँडौँ है। नामयोगीलाई जोड्नुपर्छ, विभक्तिलाई जोड्नुपर्छ। विभक्ति भनेको ले, बाट, लाई, द्वारा, देखि विभक्ति हुन्, यिनीहरूलाई पनि जहिले जोडेर लेख्नुपर्छ। जस्तो पोखराबाट जोड्नु पर्यो, पोखरा र बाटलाई, रामलाई जोड्नु पर्यो, घर माथि जोड्नु पर्यो, यसरी बुझ्नुभयो है। अनि उपसर्ग उप, आ, सह, गैर, बे, स, परा, बी आदि पदयोग गर्नुपर्छ भनेको, पदयोग भनेको जोड्नुपर्छ। जस्तो उपसचिव, गैर कानुनी, यस्तो यो नियम पनि बुझ्दै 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 हिँडौँ है। नियम पनि ह्रस्व दीर्घका नियम पनि बुझ्दै बुझ्दै हिँड्यौँ भने सजिलो हुन्छ। मैले अघि ह्रस्व दीर्घको लागि के नियम भनेको थिएँ, एउटा मैले भनेको थिएँ नि, दिनको एउटा म गीत भन्छु, दिनको एउटा गीत म सिकाउँछु, मैले सिकाएको गीत कपीमा नोट गर्नुहोस्, त्यो जीवनभरलाई काम लाग्छ। किन ह्रस्व दीर्घको नियम जानियो भने हजुर जहाँ पुगे पनि काम लाग्छ। किन भाषामा राम्रो हुनु भनेको त सबैबाट सम्मान पाउनु हो नि त, होइन र? हो नि। मैले अघि के गीत भनेको थिएँ, मैले भने नि म दिनको एउटा गीत सिकाउँछु जुन गीतले हजुरहरूको वर्ण विन्यास सुधारमा निखारता ल्याउँछ। मैले आज भनेको गीत के हो? एक अक्षरी सर्वनाम दीर्घ लेख्ने बानी, करण भन्दा अगाडि नि दीर्घै लेख सानी। फेरि दोहोऱ्याएँ, एक अक्षरी सर्वनाम दीर्घ लेख्ने बानी, करण भन्दा अगाडि नै दीर्घ लेख सानी।
एक अक्षरी सर्वनाम उ दीर्घ लेख्नुपर्छ, एउटा मात्र आयो भनेदेखि, सिङ्गल आयो भनेदेखि इ दीर्घ, ती दीर्घ, अनि करणभन्दा अगाडि जस्तो एकीकरण, एकी की दीर्घ, विकेन्द्रीकरण दीर्घ, सामाजिकीकरण की दीर्घ, यसरी बुझ्ने है। ल अब हामी सर र हामीले के के कुराहरू पढ्यौँ हेर्नुहोस् त। आज हामीले के के कुराहरू पढ्यौँ हामी एकपटक सम्झिन्छौँ है त। हामीले आज के के कुराहरू पढ्यौँ हामी सर र फर्स्टबाट हेर्छौँ है त। सर हामी रिभिजन गर्छौँ। हुन्छ विद्यार्थी भाइ बहिनीहरू, ल आज हामीले के कुराहरू सिक्यौँ हामी रिभिजन गर्छौँ। ल हामी पाठ 6 मा थियौँ, हामीले के पढ्यौँ? अधिकार ठुलो कि कर्तव्य ठुलो भन्ने पाठ पढ्यौँ। पाठ बृहत रूपमा त हजुरहरूले स्कुलमा पढिसक्नु भएको छ, शिक्षक शिक्षिकाले सिकाइसक्नु भएको छ, मैले मेन मेन कुरा सिकाएको छु, यो कुराहरू नोट गर्नुहोला है। अधिकार भनेको के रहेछ? कानुनी वा परम्परागत वा नैतिक रूपमा प्राप्त हुने न्यायोचित दाबीलाई अधिकार भनिन्छ। कर्तव्य कुल परम्परा, नीति नियम तथा सामाजिक आवश्यकता अनुसार गर्नुपर्ने काम कर्तव्य हो। मैले सँगै के पनि भने, अधिकार र कर्तव्य एउटै सिक्काका दुई पाटा हुन्, एउटाको अभावमा अर्कोको अस्तित्व रहँदैन। समाजमा मान्छेले अधिकार मात्र खोज्ने र कर्तव्य चाहिँ पुरा नगर्ने भयो भने समाज अराजक बन्छ। घर पनि त्यही हो, घरमा घरका सदस्यले अधिकार मात्र खोज्ने, कर्तव्य चाहिँ ननिभाउने हो भनेदेखि घर पनि बिग्रन्छ। देश पनि त्यही हो, देशमा का नागरिकले अधिकार मात्र खोज्ने, कर्तव्य पुरा नगर्ने भने देश पनि अराजक हुन्छ। ल हेर्नुहोस्, यो अधिकार र कर्तव्य बिच त्यो साइनो छ है त। अब कर्तव्य भनेको कुल परम्परा, नीति नियम तथा सामाजिक आवश्यकता अनुसार गर्नुपर्ने काम। हेर्नुहोस् सर र स्क्रिनमा अधिकार र कर्तव्यको बारेमा। त्यस पछाडि शब्दार्थ हामीले अघि पनि पढ्यौँ, मैले फेरि दोहोऱ्याएँ। पारलौकिक लोकभन्दा परको परलोकसँग सम्बन्धित, दृष्टान्त प्रस्तुत गर्ने उदाहरण, निष्ठा आस्था भक्तिभाव विश्वास, न्यायोचित न्याय सुहाउँदो नीतिसम्मत, स्वत्व स्वामित्व कुनै पनि विषयवस्तुप्रतिको स्वामित्व वा अधिकार, महिमा महत्त्व गरिमा प्रशंसा, उद्बुद्ध राम्ररी ज्ञान पाएको बुझेको जानेको, अन्तःप्रेरणा मनमा आफै उब्जिएको प्रेरक भावना वा विचार, बाध्यकारी नगरी नहुने बाध्यता परेको, निर्दिष्ट निर्दिष्ट गरिएको तोकिएको, साक्ष्य साक्षी बस्ने काम, हेक्का सम्झना याद, श्रेष्ठता उच्चता उत्कृष्टता विशिष्टता, ताण्डव भनेको उफ्राई कुदाई बेसी हुने शिवको नृत्य भनेको छ है त। प्रतियोगिता प्रतिस्पर्धा वा होडबाजी, वक्ता बोल्ने व्यक्ति, कायापलट ठुलो परिवर्तन, अभिमत मनको विचार राय, कसी वस्तुको स्तर निर्धारण गर्ने साधन, कानुन राज्यमा न्यायिक व्यवस्था कायम राख्न बनाएको नियमको समष्टिगत रूप, नैसर्गिक स्वाभाविक प्राकृतिक, घोषणापत्र कुनै पनि संस्था वा व्यक्तिको वचनबद्धता घोषित गर्ने पत्र, यो शब्दार्थ भयो है त। अब मैले कर्तव्य र अधिकारको सम्बन्ध मैले अघि पनि भने, म दोहोऱ्याइनँ, अघि अहिले मैले अघि नै भनिसकेको छु। अब मैले कसरी बिगिनिङ गर्न मैले भने, अरू म भन्दिनँ। जस्तो हेर्नुहोस् त, कर्तव्यको कसीमा घोटिँदा मात्र हरेक व्यक्तिको व्यक्तित्वको सफल परीक्षण हुन्छ। बिगिनिङ के गरी गरिनुपर्छ? प्रस्तुत गद्यांश हाम्रो नेपाली किताबको पाठ 6 मा रहेको अधिकार ठुलो कि कर्तव्यबाट साभार गरिएको हो। यसै पाठ्य पुस्तकका सम्पादक मण्डलद्वारा तयार पारिएको यस वादविवादले कर्तव्य र अधिकारको महत्त्वमाथि प्रकाश पार्दै यसको पक्ष र विपक्षमा गहकिला तथ्य र तर्कहरू प्रस्तुत गरिएका छन्। प्रस्तुत गद्यांशले भनेको कुरा साँचो, यो साँपो होइन साँचो है, यसलाई करेक्सन गर्नुहोस्। के हो अरे यो? साँचो, साँचो, साँचो हो ल, साँचो हो। कर्तव्यले नै मानवलाई सफल बनाउँछ। यति कुरा हजुरहरूले बुझ्नु होला है। पहिलो प्याराग्राफमा यति लेख्ने। अब त्यस पछाडि मैले दोस्रोमा यति लेखेको छु, अन्तिममा लास्टमा मैले इन्डिङ के गरेँ मैले बिचको भनेन है, हजुरहरूले नोटमा पाउनुहुन्छ, मैले अघि पनि भनिसकेको थिएँ इन्डिङमा। अत समग्रमा भन्नुपर्दा अधिकारभन्दा कर्तव्य कयौँ गुणा बढी महान हुन्छ। अधिकार मात्र खोजेर कर्तव्य भुल्दै गएमा समाज अराजक बन्छ। अधिकारको कुराले मात्र चिउरा भिज्दैन, चिउरा भिजाउन कर्तव्यको रस जरुरी पर्छ। मैले यति गरेँ, हजुरहरूले बुझ्नुहोला। अब यो अर्कोको पनि मैले बिगिनिङ गर्ने तरिका एउटै हो यो।
मैले भनिनँ। ल, काल र पक्ष मैले भनिसकेको छु अघि नै। काल तिनवटा भूत, वर्तमान, भविष्यत। भूत भनेको बितेको समय, यो ए यौँ यी यिनका रूप लाग्छ। वर्तमान अहिलेको समय छका रूप लाग्छ। भविष्यत पछि हुने समय नेछका रूप लाग्छ। हेर्नुहोस् त, पक्ष अपूर्णमा तैदै, पूर्णमा एको एका एकी, अज्ञातमा एछु एछ, अभ्यस्तमा तेथे। अघि नै मैले सिकाइसकेको छु। म गीत वर्तमानमा छका रूप, भविष्यमा नेछ, यो ए यौ इन इनु भयो भूतकालमा थिस। पूर्णबहादुर एको एका एकी भन्दै हिँड्छ, सुन माया अज्ञातमा एछु एछ हुन्छ। अपूर्णका तैदैका घैला, हेर्नुहोस् त, अपूर्णका तैदैका घैला अभ्यस्तले तेथेमा लैजाला। ल, यसरी गीत गाउँदै पढ्नुभयो भने माइन्डमा बस्छ। ल, मैले काल र कालको पक्ष यसरी सिकाएँ। ल, हजुरहरूले पनि मैले भने नि, म कहिले गीतबाट सिकाइरहेको हुन्छु, कहिले मैले फर्मुलाबाट सिकाइरहेको हुन्छु। किन होला यसो गरेर भन्नुहोस् त? किनभने विद्यार्थी भाइ बहिनीहरूले चाहिँ कुन तरिकाले मैले सिकाउँदाखेरि सजिलोसँग बुझ्नुहुन्छ भनेर म अनेक तरिकाहरू अपनाउँछु। म हजुरहरूको लागि यति धेरै दुःख गरिदिएको छु। मेरो हजुरहरूलाई रिक्वेस्ट, हजुरहरूले पनि मेहनत गरिदिनु होला, पढिदिनु होला। हामीले यसरी नोट बनाएर दिएपछि ओहो मैले पढ्नुपर्छ, मैले राम्रो अङ्क ल्याउनुपर्छ, म ठुलो मान्छे बन्नुपर्छ, मेरो ठुलो सपना छ। कोही चाहिँ हुम्लाको हुनुहोला, कोही जुम्ला, कोही जाजरकोट, नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको हुनुहुन्छ। हजुरहरूको सपना कति विशाल छ। एसईईमा राम्रो अङ्क ल्याएपछि म प्लस टूमा राम्रो विषय पढ्छु, कति धेरै सपना देख्नु भएको छ नि। हो, त्यो सपना पुरा गर्नको लागि पनि कृपया अब 3 महिना छ, पुस माघ फागुन चैतको दोस्रो हप्ताबाट एसईई सुरु हुन्छ। मन वचन र कर्मले एसईईको तयारीमा लाग्नुहोला। एम्बिसन गुरुले यस्तो राम्रो हजुरहरूलाई प्लेटफर्म दिएको छ। यो मेसेज सबै साथीहरूलाई पनि भन्नुहोला, ए एम्बिसन गुरुमा गएर सिक्यो भने त कति राम्रोसँग सरहरूले सिकाउनुहुन्छ, कति राम्रा राम्रा भिडियो पाइन्छ, उपलब्ध छ, नोट छ, क्वेसन सोध्न पाइन्छ भनेर भन्नुहोला र यसको फाइदा लिनुहोला। एक कान दुई कान मैदान हुँदै हाम्रो यो एम्बिसन गुरुको बारेमा सबैले थाहा पाउने क्या। ज्ञान अथवा समाचार बाँड्यो भनेदेखि घाटा लाग्दैन है, यो धर्म पनि हो क्या। हजुरहरूले त सिक्नुभयो नै, साथीहरूलाई पनि सिक्नको लागि प्रेरित गरिदिनु होला र ध्यान दिएर पढ्नुहोला। र पक्कै पनि भिडियो हेरेपछि कमेन्ट गर्न चाहिँ नबिर्सिनु है। म हेर्छु को विद्यार्थी भाइ बहिनीहरूले कमेन्ट गर्नुभयो भनेर म हेर्छु। भिडियो हेर्नुहोस् र कमेन्ट गरिदिनु होला। हजुरहरूको कमेन्ट, हजुरहरूको सल्लाह सुझावले नै हामी अझ परिष्कृत परिमार्जित हुँदै जाने हो क्या। त्यही भएर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। म हेर्छु को विद्यार्थीले कमेन्ट गर्छ, म वाच गर्छु, मैले हेरिरहेको हुन्छु। नभने पनि हामीले पनि थाहा हुन्छ हो को यो विद्यार्थीले कमेन्ट गर्यो भन्ने हुन्छ। हजुरहरूले कमेन्ट गर्नु भने पर्सि अर्को क्लासमा पढ्छु है त, कसले कमेन्ट गर्नुभयो म हेर्छु, विद्यार्थी भाइ बहिनी कसले कमेन्ट गर्यो भनेर हेर्छु। ल, कमेन्ट गर्न नबिर्सिनु होला र पढ्नको लागि पनि नबिर्सिनु होला है। मजाले अब जाडो महिना छ, न्यानो भएर बस्नुहोस्, तर पढ्न चाहिँ नबिर्सिनुहोस् है विद्यार्थी भाइ बहिनीहरू। पढाइभन्दा ठुलो यो संसारमा अरू केही छ र? ल भन्नुहोस् त, पढाइभन्दा ठुलो अरू केही कुरा छ होला र? केही पनि छैन। पढाइ, संस्कृतमा एउटा श्लोक छ नि, सुन्नुभएको छ? न चौरहार्यम न त राजहार्यम न भातृभाज्यम न त बाधकारी, संस्कृतमा एउटा श्लोक छ। अरू सबै कुरा चाहिँ बाँड्नुपर्छ, चोरले विद्या भन्ने कुरा चाहिँ चोरले पनि चोर्न सक्दैन भन्ने आशय छ श्लोकको। मैले ठ्याक्कै मलाई अहिले दिमागमा आएन, तर मैले पढेको थिएँ, मलाई अलिअलि मेरो माइन्डमा खेलिरहेको छ। विद्या चाहिँ कोही दाजुभाइलाई बाँड्नु पर्दैन रे क्या, अरूलाई अरू सम्पत्ति अंश लगाउनुपर्छ, यति लाख तँलाई, यति लाख भाइलाई, यति लाख माइलोलाई, यो भाँडा जेठोलाई, यो भाँडा कान्छोलाई, यो भाँडो माइलोलाई अथवा साइलोलाई भनेर सबै कुरा भाँडा बाको सम्पत्ति बाँड्नुपर्छ, अन्य सम्पत्ति बाँड्नुपर्छ, तर आफूले पढेको, आफूले आर्जन गरेको विद्या कसैलाई पनि दिनु पर्दैन। त्यही भएर विद्या अविनाशी, कहिले नाश नहुने विद्या चाहिँ लिनुहोला, सिक्नुहोला, यो अवसरको सदुपयोग गर्नुहोस् भन्दै म पनि आजको कक्षा समापन भएको घोषणा गर्न चाहन्छु। एउटा छोटो गीत गाउँदै म कक्षा अन्त्य गर्छु है त। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पाखुरीमा जन्मे टाकुरीमा खेल्ने, म झुक्दै नझुक्ने। ल भन्नुहोस् त के हो? नेपालको छोरो म झुक्दै नझुक्ने नेपालको छोरो। ल मलाई गाउन चाहिँ राम्रोसँग आउँदैन, तैपनि विद्यार्थी भाइ बहिनीहरूलाई मैले सुनाएको। यति भन्दै आजको कक्षा म यहीँ सक्न चाहन्छु। हस्, बाई विद्यार्थी भाइ बहिनीहरू।